आज चाहिँ हामी फेरि नयाँ भिडियो लिएर आएको छौँ। थोरै थोरै यहाँ फेरि हामी चाहिँ आज लोकल कुखुराको लागि
टकन टुकन टकन टुकन टकन टुकन टक्का टकन टुकन टकन टुकन टकन टुकन टक्का।
आज तर खासै लोकल कुखुरा भन्दा ल ओ कति
यो चाहिँ अब हाम्रो गङ्गा दिदीले चट्टै लोकल लिएर आएको छ यहाँनिर होइन। हल्का आयु बढाइदिनुको लागि चाहिँ मलाई बोलाएको छ यहाँनिर होइन।
मैले चाहिँ तातो पानी तताएर यहाँ राखेर ल्याएको छु है। अलिक सेलाउँछ कि त पानी ल्याउनु भयो मेरो भाइले त।
त्यस्तो पाप काम त नगर्नु पर्ने है। हो
अब जहिले पनि भिनाजु कता हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि सबैजनाले भाइ।
ए हो
अनि अब कुखुराहरू काट्दा यताउति नदेख्दा भन्नुभएको होला नि त, सोध्नुभएको होला। अब भाइलाई मैले यहाँ बोला ए के भन्छ अरे भुत ल्याउनुको लागि काट्नुको लागि होइन,
हो नि त, मासुहरू काट्नु पर्यो, कुखुरा सुखुरा काट्नु पर्यो, भाइ सम्झिनु।
भाइ सम्झिने,
अचार खानु मन लाग्यो होइन, तारेको चिज केही खानु मन लाग्यो, दिदी सम्झिनु पर्यो।
दिदी सम्झिनु पर्यो
त्यो हो नि त। गङ्गा मगर होइन, यो च्यानललाई तपाईँहरूले सपोर्ट गर्न चाहिँ बिल्कुल भुल्नु हुँदैन होइन।
भनेपछि
जसरी बिएम फ्यामिली भाइब्सलाई तपाईँहरूले माया गर्नुभएको छ त्यस्तै प्रकारले होइन, उचालेर चाहिँ एकदम राम्रोसँगले माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो काइलाको चाहिँ एकदम तपाईँहरूलाई एकदम रिक्वेस्ट छ। यहाँबाट राम्रो राम्रो कन्टेन्टहरू भिडियोहरू आउनेछ भावी दिनमा, आउने दिनहरूमा है।
हामी त फ्यामिली, मेरो आफ्नै भाइ हो नि त, मेरो त माइती हो होइन।
यो फेरि अन्यथा नठान्नु,
अनि जस्तो अब लक्ष्मीको मम्मी भयो, हामी भयो, सबैजना एउटै फ्यामिली हौँ होइन।
एउटै फ्यामिली
भाइले भन्नुभएको छ धेरै धेरै माया गरिदिनु होला है।
माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त कस्तो त्यस्तो कस्तो हुन्छ नि, भिडियो राम्रोसँगले गयो भने कस्तो हुन्छ नि, आउने भिडियोमा राम्रोसँगले कन्टेन्ट दिने होइन, हरेस खानु हुँदैन क्या यस्तो चिजमा होइन।
हजुर एकदम होइन भाइ, अब खासै त त्यस्तो त
यस्तो चिजमा यस्तो यो चिज भनेको कस्तो भने यसलाई पेसागत रूपमा पनि लिनु हुँदैन। कस्तो छ भने युट्युब खोलिसकेपछि यो चाहिँ कस्तो, हामीले चाहिँ कसरी लिनुपर्छ भने माया त पाइहाल्छ होइन, फ्यामिली जोडिन्छ, ठुलो के अरे फ्यामिली हुन्छ।
एकदमै सबैको साथ सपोर्ट
तर कतिजनाको चाहिँ कन्सेप्ट कस्तो हुन्छ भने युट्युब खोल्यो पैसा कमाउने इधर उधर, त्यस्तो चाहिँ यो कस्तो भने युट्युब भने चाहिँ भोलिको दिनमा हाम्रो भान्जा छ, बुहारी छ, भान्जाको अब नातिनी के अरे नाति बढाइन हामीहरू होइन, छोरा छोरी ए भावी सन्तानको लागि चाहिँ यो एउटा यादगार मेमोरिजहरू बटुलेर राख्ने एउटा संस्था जस्तो हो क्या यो युट्युब, बुझ्नुभयो नि होइन।
नाइ, त्यस्तो चाहिँ कदापि। हजुर अब फेरि साइनो त फेरि कता पुग्छ। एकदमै एकदमै हो
त्यही कारणले तपाईँहरूले पनि त्यसरी लिनु। अरू हाम्रो प्रिय, हाम्रो आदरणीय, हाम्रो है दर्शक भने
फ्यामिली
फ्यामिलीले पनि तपाईँहरूलाई हामीलाई माया जस्तो प्रकारले गरिरहनु भएको छ त्यस्तो प्रकारले गर्ने होला, गरिदिनु होला भन्ने म विनम्र निवेदन गर्न चाहन्छु।
एकदमै। मेरो भाइले चाहिँ बिएम फ्यामिलीबाट नै सबै कुरो दिदीलाई जानकारी दिएर नै हामी होइन यसरी चाहिँ हामी अगाडि आएको छौँ हजुरहरूको साथमा।
हो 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 एकदम दिदी खोल्नुपर्छ है, खोल्नुपर्छ, भिडियो खोल्नुहोस् एकदम।
एकदमै
तपाईँ किनभने मेरो दिदी कस्तो नि, अब घरमा अब भेना हुनुहुन्न होइन, अब बुहारी कति दिनको लागि ऊ पनि अब बाहिरको लागि ट्राई गरिरहेको छ, भाइ भान्जा अब पढेर बसेको छ, कुनै न कुनै बेला त ऊ उनीहरूलाई नेपालको स्थिति त्यस्तै हो होइन। भोलिको दिनमा त काहीँ न काहीँ त अब विदेशमा त गाडी नै पर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब दिदी एक्लै हुनुहुन्छ, भेना पनि बाहिर हुनुहुन्छ, मन अब यस्तो अब होइन यो टाइममा कोही बेला अब भेनाको याद आउँछ, यो काम गर्नु एउटा टाइम पास, एउटा कस्तो हुन्छ नि टाइम बिताउने एउटा साधन जस्तो पनि हो यो, बुझ्नुभयो नि है।
हो एकदम हो भाइ हो
त्यही कारणले युट्युबलाई माया गर्नुहोस्, तपाईँले पनि राम्रोसँग गर्नुहोस् र हाम्रो फ्यामिली पनि हाम्रो गङ्गा दिदीलाई प्लिज सपोर्ट गरिदिनु होला, एकदम भरपुर सपोर्ट गरिदिनुहोस्, धेरै धेरै माया गरिदिनु होला।
एकदमै धेरै धेरै है, एकदम धेरै धेरै।
म चाहिँ यहाँ आन्टीकोमा कुखुरा काट्नको लागि खुकुरी लिन आएको थिएँ, हाम्रोमा चाहिँ छैन। यहाँ त के पोल्नु भयो रहेछ त? के पोल्नु भएको?
मैले कुखुराको खुट्टा
कुखुराको हो?
रानोको, मैले चाहिँ रानोको खुट्टा लोकल पोल्नलाई।
कुखुराको खुट्टा यत्रो ठुल्ठुलो हुँदो रहेछ है।
खै के भन्नु,
यो चाहिँ हाम्रो लोकल कुखुरा चाहिँ यत्तिको भयो है, हतार हतारमा काटेको होइन, जो पिस चाहिँ मजाले मिलाएर राख्दैछु दिदी
रेडी भएको छ।
एकदम दामी दामीको पिस भएको छ।
है।
ल ठिक छ भाइ, धन्यवाद। ल अब हामी पकाउनु सुरु गर्छौँ नि त है भाइ।
है अब भाइ एकदम खाने बेलामा मात्रै टुक्लुक्क हुने नि त।
ल फेरि ल है, ल छोरा
ल
ल आज चाहिँ हाम्रो गङ्गा मगर दिदीकोमा छौँ लोकल भाले खानुलाई। ए टन्ना टन भएर आएको छौँ।
आयो भाइले ड्रेस गरिदिएला जस्तो छ अहिले त्यसो होला म।
मेरो चाहिँ यो फेरि एकदम यो कस्तो नि भुँडी सर फुलेर आएको छ कि दिदी
होइन भाइ, जिम गरेको जस्तै देखेछ, दामी देखेछ।
हो।
कस्तो जिम गरेको जस्तो देखेँ। ए बाबु आऊ न त, ठुलो मम्मी उठ न त, उठेर आउनु
बाबु, ऊ ठुलो मम्मीले के दिने?
खानुहोस् न अन्त, जानुहोस् जानुहोस्, उठ्नुहोस्।
ल ल
मिस्का, ल मिस्का पनि आऊ, यो पनि खाऊ है, ठुलो मम्मीले दिएको है।
ल thank you भन्नु न।
ए केही फरक पर्दैन हामी।
ल, यहाँ हाम्रो गङ्गा दिजूले चाहिँ अब पस्किँदै हुनुहुन्छ माम खाना।
यो चाहिँ मेरो
कस्तो मजाको भुटन बनाउनु भएको छ। भुटन है यो, कर्ची मर्ची,
यो के अरे तपाईँले त्यही कर्ची मर्ची भन्थ्यो, जहिले भन्छु भन्छु है, म चाहिँ बिर्सिने।
कर्ची मर्ची भनेको नि सुनेको यतैबाट है मैले त, यतै हाम्रो गुरुङ सरकोबाटै सुने मैले चाहिँ कर्ची मर्ची भने चाहिँ।
टकन टुकुन टकन टुकुन टस, टकन टुकुन टकन टुकुन टस,
मैले चाहिँ पहिला चाहिँ उयो भन्थेँ नि त, भुटन भुटन भन्छ नि त है दिदी।
सब आज चाहिँ सबै थोक बुहारीले गरायो है।
तारेरा रे रा रा रे रा रा तारेरा रे। लो, हाम्रो यो गङ्गा मगर च्यानलमा जोडिनु हुने हाम्रो फ्यामिलीहरूले चाहिँ एउटा नै एउटा प्रश्न हजुरहरूलाई, काले र गङ्गा दिदीको अनुहार मिल्छ कि मिल्दैन?
सबैले माया गरिदिनु मेरो दिदीलाई। छ्या। काले कराउटे र गङ्गा दिदीको भन्नु न।
कराउटे त भन्नु पर्दैन त तिमीलाई,
अनि हामी त प्योर दिदीभाइ नै हो त, मेरो माइती नै हो त।
अन्त
अनि
होइन? तिमीलाई कराउटे भनिहाल्नुपर्छ। मैले काले भनिसकेँ त मैले, किन ठग्नु पऱ्यो हो नि त दिदी भन्नु त।
काले, काले कराउटे है, काले कराउटे।
मन दुखाएर हेर मेरो भाइले मन
मैले काले र दिदी गङ्गा दिदी भनिसकेपछि तिमी काले कराउटे भन्नु जरुरी छ? बुहारी आइसक्यो
आयो।
हुन्छ, म आमालाई लैदिन्छु।
आमालाई पहिला लगिदिनुहुन्छ। वाउ, यो के को साग दिदी?
यो बेथुको
कस्तो मुख रसायो बेथीको साग देखेर।
हो
यो चाहिँ हाम्रो न्यु इयरको चाहिँ स्टिल हाम्रो न्यु इयर पार्टी चाहिँ चलेको चलेछ चलेछ चले, कति दिनसम्म चल्छ है?
एक दिन मात्रै ढिला हो, एक दिन मात्रै
365 दिनमा 366 दिनसम्मै चल्छ होइन।
हो नि।
न्यु इयर भनेको त एनी टाइम न्यू के, ओल्ड भनेको त सोच्नै हुँदैन।
ओ यो साइडमा बसेर फिर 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 कराउने को हो मलाई?
सही बात।
मेरो दिदी है, फेरि खतरा छ फेरि, पुरा टाइकोन्डोहरू खेलेको छ फेरि
काइली दिदी।
मेरो भाइलाई चाहिँ।
मेरो दिदी।
ल,
आयो
ल आजको भोजनमा चाहिँ यो अब है
अब म
स्पेसल सबै थोक भयो।
स्पेसल स्पेसल छ होइन।
हामी चाहिँ हल्का पेट पूजा गरेर आएको छौँ आफन्तकोमा अघि नै।
हटाउनु साग
अनि म त झन् रेटली नै खाएको छु, त्यो पनि खान्छु अलिअलि त।
कसलाई साग गर्नु तपाईँको?
ल उठाएर हस् दिदी, ल ल हस्, धन्यवाद मेरो दिदीलाई।
मेरो छोरो यो खाए भए हुन्थ्यो पापडहरू यो ल्याइदिउँ ल।
यहीँ खाऊ अलिअलि है छोरो, यहाँ अलिअलि मामुले दिन्छ हस्। उनीहरू चाहिँ आज टन्नै खाना खाएर आएको भएर चाहिँ।
अब मैले बुहारीलाई पनि दिएँ।
चाहिँ अब
आज चाहिँ
ल
यो हो नि त, यो चाहिँ भन्छ है, यसलाई चाहिँ भन्छ म्युचुअल अन्डरस्ट्यान्डिङ होइन।
हामी पुरा
हामी कस्तो भन्छ, बुहारीलाई बुहारीले मात्रै गर्नुपर्ने, बुहारीलाई मात्रै यस्तो गर्नुपर्छ, बुहारी मात्रै यस्तो, बुहारी यस्तो गर्नुपर्छ, बुहारी लास्टमा खानुपर्छ, बुहारीले यस्तो गर्नुपर्छ।
सही बात
त्यो कल्चरबाट चाहिँ हामी चाहिँ भन्नाले कस्तो भने त्यो ट्रेडिसन पनि हामीले अप्नाउनुपर्छ, तर इन the same time एकदम ब्यालेन्स राख्नु पऱ्यो कि है।
एकदमै हो,
आज कति खुसी लाग्यो मलाई मेरो दिदीले बुहारीलाई खाना पस्केर दिँदाखेरि है।
हो नि,
यो कस्तो नि, फेरि तपाईँहरूले फेरि भिडियो मात्र होला भनेर नसम्झिनु होला फेरि। यो हामी चाहिँ यहाँनिर कस्तो भने आएर खान्छौँ जहिले पनि यस्तै हो, यस्तो राम्रो है। Thank you दिदी, तपाईँले है यो राम्रो मेसेज हो क्या दिदी है।
एकदमै भाइ धेरै मिठो। पहिलाको कल्चरहरू हामीले हटाएर चाहिँ अहिले धेरै सबै कुरोमा अगाडि बढ्नै पर्छ।
हो नि, हो एकदम सही।
पहिलेको कुरो भने आफ्नो ठाउँमा छ होइन, जे जस्तो भए पनि। आज चाहिँ हामीले नयाँ सालको हिजो चाहिँ सबैजना आफ्नो आफ्नो ठाउँमा बिजी भयौँ होइन।
आफ्नो आफ्नैसँग।
अब सबैजना बस्नु पाएन, मुवा भाइ बहिनी चाहिँ हिजो आफ्नै ठाउँमा बिजी, सबैजना भनौँ न आफ्नो आफ्नो ठाउँमा बिजी भएर चाहिँ मैले यो न्यु इयरको भोज भनौँ न हामी दिदीभाइ चाहिँ आज है
राइट।
हजुर हुन्छ।
गर्दैछौँ। त्यो भन्दै चाहिँ हामी खाने काम गर्छु है त। ल
ल
आमामा के दिदी टडाङ टडाङ त ल भन्दै अब हामी खाऊँ न त।
ल ल
खाऊँ है।
ल खाऊँ है, खाऊँ
ल लु खाम खाम खाम। हस् हजुर।
यो तेजपत्ताको स्वाद लिँदै
खाऊँ। फर्स्टमा चाहिँ यही चुस्नु।
वाह
वाह,
है यो भोज परिकार त आमामामा देख्दाखेरि त मेरो झन् यहाँनिर ठरिरहेछ है, यहाँ यत्रो। हुन्छ हुन्छ, लिँदैन।
बढी है।
अस्ति चाहिँ हजुरहरूले लोकल कुखुराको झोल पुगेन भन्नुहुन्थ्यो, आज चाहिँ प्रशस्ति झोल।
लोकल कुखुरामा झोल तर कम्ती हाल्नु हुँदो रहेछ नि त तपाईँहरूले। हाम्रो त आमामामा कराईभरि हुन्छ नि त दिदी। झोल मासु खाँदैन, झोल खान्छ धेरै।
आज त बुहारीले टन्नै।
झोल खाने हो नि त खास।
उहाँहरूले तर कस्तो मजाले खानुहुन्छ, यस्तो पक्रेर क्या मजाले सुलत सुलत खानुहुन्छ नि। दामी खानुहुन्छ नि भोक लागेको बेलामा। तर दिदीको एउटा बानी चाहिँ त्यही पोखाउँदै मात्रै खाने हो, वरिपरि अरू त सबै ठिक छ।
कहाँ अस्ति त सादा भात खाँदा एउटा नअड्केको, के अरे नझरेको।
हजुर। ए हो, मासुसँग खाँदा चाहिँ खस्ने हो क्या भनेपछि।
हो त, अचम्म चाले पो झरेको थियो त झर्नु। हो रहेछ, झोल त धेरै नै हाल्नु पर्दो रहेछ।
हो नि, झोले हो मेन पिउने त, लोकल कुखुराको झोले हो।
भाइ नुन सुन यताउति
के चाहिन्छ भन्नु है गुरुङ सर, म रेडी छु
एकदम दामी।
एकदम। कसले मिठो खाँदो रहेछ म हेर्दैछु यहाँबाट, सिमुले कि गङ्गादीले कि हाम्रो हस्बेन्ड पतिदेवले हो कि।
दिदी तपाईँलाई के चाहियो? वा भाइ कस्तो मिठो जाँदैछ तिमीमा।
वा गजब। लु म पनि यहाँ रेडी भएँ एकछिन। ल म पनि आएँ है त अब यहाँ।
ल बहिनी सुरु गरौँ न त है।
पाएँ। ल हुन्छ दिदी लिनु है।
ल ल ल ल
अँ
ल सुरु गर्नु त। ल तपाईँ एकछिन अलिकति ढिला भयो है, केही फरक पर्दैन, ठिक छ है।
होइन होइन ठिक छ ठिक छ ठिक
हाम्रो त लगभग अलिकति चाँडो भयो जस्तो त है भाइ, बहिनीको भातमा।
मेथीको साग त दामी भएछ नि त यो मेथीको साग त।
मिठो।
दिदीले ल्याउनु भएको नि अर्ग्यानिकमा बारीको टिपेर कस्तो मिठो।
हो यहीँबाट टिप्नु भएको?
यहाँको होइन दिदीको उताको बारी।
म त अड्केरै मर्छु क्या है।
सुरुमा मलाई पनि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
होइन हौ, अहिले अलिक अलिक अड्किने बानी भएको छु धेरै खाएर होला। फेरि फुक्का खाने बानी छ नि त मेरो फर्स्ट सुरुमा।
हो
अनि सुली भयो हौ।
दिदी रस थाप्नु।
मामाहरूलाई खानु न गङ्गादी, मामा हाल्नु न।
यहाँ त गरम हुँदैन है, कम्ती पर्छ है।
मासु त कस्तो मिठो बनाउनु भएछ नि त। यो मासु सोलिड पाराले बनाउनु भएछ तपाईँले, होइन होला आज सिमुले
आज मैले गरिदिनु न।
के साह्रो मिठो बनाउने यो सिमुले, हाम्रो बुवाले एकदमै बनाउनु। सिमु रस हालेर खान्छु,
आज भाइ र मेरो चाहिँ अलिक कम्पिटिसन हो जस्तो क्या खानपिनमा।
यति दियो मलाई।
हजुर मासु हाल्नु है,
कम्ती छैन माम यहाँ है,
मलाई।
अलिकति झोल मासु
मासु टुट्टै माम। अर्ची मर्ची कति मिठो भएको है। हाल्नु नि अब पानी अड्क्यो, ल्याउन नै मेरो राजालाई पानी दिनु त,
अड्काउनु त
अड्किन आँट्नु भयो।
हड्डी हाल्नु पर्दो रहेछ नि।
अर्को बेलामा तपाईँलाई एकदम स्वाद लिनु मन लागेको छ भने, मामको स्वाद लिनु मन लागेको छ नि, अर्को नि तपाईँले पानी नखाइकन अर्को एक गाँस खानु अरे के, त्यो गाँस जो छैन त्यो जस्तो टेस्टी अरू कुनै गाँस पनि हुँदैन अरे।
हो अब त्यही भएर त भेनाजुले त किक्क हुन्छ, भातै खानुहुन्छ, किक्क हुन्छ।
अड्किन्छ हो,
अँ भेनाजु त्यतै गर्ने हो नि,
अड्किन्छ तर
त्यसो गर्नुहुन्छ त। वा आज चाहिँ कमल होला।
कस्तो दामी। म त कस्तो खाएँ हौ।
आज कम।
तपाईँले हाल्नु भएन खुट्टा? हाल्नु भएन दिदीलाई क्या?
चारवटा खुट्टामा एउटा दिदीले खायो,
एउटा भाइले खायो,
मैले एउटा, एउटा तिमीले।
एउटा काईलि दिदीले पनि खाइन्।
के भन्छ अरे, खुट्टा कतिवटा हुन्छ
चारवटा थियो आजको कुखुराको।
चारवटा कुखुराको होइन?
कुखुराको?
एउटा कुखुरा त ल्याएको हो 3 किलोको, तर
चारवटै हुन्छ।
चारवटा खुट्टामा
खुट्टा चाहिँ चारवटा थियो है भाइ।
एउटा दिदीलाई दिएँ, एउटा मैले दिएँ।
एउटा मैले
तपाईँले चारवटा भने खास दुइटा हुन्छ।
कुखुराको खुट्टा कतिवटा हुन्छ?
त्यही त नि बहिनीलाई थाहा भएन नि।
चारवटा हुन्छ त।
ए आमा लो लो मान्छे त लो
चारवटा हुँदैन, दुइटा हुन्छ। अहिले थाहा पाएँ मैले। अघि चाहिँ त्यो भएको थियो, अहिले चाहिँ दुइटा हुन्छ।
पखेटा मुनि दुईवटा थिपेको हुन्छ।
कन्फ्युज भएछु क्या म त।
खासै पखेटा सुद्धा त चाडेर हो।
खुट्टै चारवटा हुन्छ हौ, तिमीहरूले के नबुझ्या है भाइ?
हो, कुकुरको दुईवटा हुन्छ।
अनि हो त नि।
म त उखुको भने जस्तै सुने, कुकुरको भन्नु।
चारवटा हुन्छ। मैले पनि याद नभएको क्या, कुखुरा डगीहरूको पेटहरूको क्या चारवटा हुन्छ क्या खुट्टा।
कुखुराको
त्यो याद हुन्न नि त कहिले काहीँ खानु पऱ्यो।
चाहिँ के भन्छ अरे, जहिले पनि यो गङ्गा दिदीले चाहिँ यो चिज के भन्छ अरे,
गोल्ड फिङ्गर ढुङ्ग्री
गोल्फिङ
ढुङ्ग्री
ढुङ्ग्री भनौँ। त्यसले मलाई कोटाएको मैले नि
जहिले यस्तै भातमा खुवाउँछ भन्नु होला है।
म त होइन, मनपर्छ यो त, साह्रो
साह्रै मिठो हुन्छ,
हाम्रो यहाँ बहिनीको चाहिँ एकदम बेस्ट
मनपर्छ।
फेभरेट।
फेभरेट यो।
मेरो त एकदम
आजको यो न्यु इयरको जुन चाहिँ तपाईँले भोज होइन, रात्रि भोजको लागि हामीलाई इन्भिटेसन गरेर तपाईँले आफ्नो जुन महानता देखाउनु भएको छ, धेरै धेरै धन्यवाद है।
हो नि, खुवाइदिनु भयो, धेरै धन्यवाद।
धेरै धेरै माया तपाईँलाई है।
ल तपाईँहरू चाहिँ गफ गर्नु है, म खान्छु।
Thank you मेरो भाइ बहिनीलाई धेरै धेरै।
अलिकति माग्नु नि त, थोरै खाने।
र हाम्रो काईलि चाहिँ बिचरा अब खाँदैछ बिस्तारै है। जे होस्, माया गरिदिनु होला गङ्गा मगर च्यानललाई पनि है।
खानु।
सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् है, माया गरिदिनुहोस् है।
सबैले माया गरिदिनु मेरो गङ्गा दिदीलाई।
और राम्रो राम्रो कमेन्टहरू दिनुहोस् है, एडभाइस गरिदिनुहोस् होइन, कि कस्तो प्रकारले चाहिँ आउने दिनहरूमा कस्तो कस्तो कन्टेन्टहरू तपाईँहरू लिएर आउनु भन्नुहुन्छ तपाईँहरूले है, त्यो एडभाइस गरिदिनुहोस्।
हो
मुकब्याङ भिडियो होस् या बाहिरको भ्लग होस्, कस्तो तपाईँलाई कस्तो इन्टरटेन कस्तो प्रकारको भ्लगहरू लिएर आउनु गर्नुपर्छ त्यो चाहिँ तपाईँहरूले एडभाइस गर्नुपर्छ होइन।
हो, कमेन्ट
हजुरहरूको माया आशीर्वादले नै त हो, हो कि दिदी भन्नुहोस् है।
एकदम हो, हजुर हजुर हो।
र त्यही भएर खाँदै जाँदा कुनै प्रकारको भुल त्रुटि भएको खण्डमा प्लिज आफ्नै सम्झेर होइन, क्षमा गरेर है, क्षमा गरिदिनु होइन दिदी भन्दै हजुरहरूको यो आजको हाम्रो यो मुकब्याङबाट चाहिँ हजुरबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
स्वीकार गरिदिनुहोस् है हजुरहरूले। क्षमा।
के कसो दिदी?
सही ल
हुन्छ भाइ, भाइ हजुर एकदमै सबैले धेरै धेरै माया गरिदिँदै आउनु भएको छ।
ल
त्यसपछि हाम्रो जस्तो भाइको बिएम फ्यामिली हाम्रो जुन छ नि, अब जति पनि हुनुहुन्छ उहाँहरूले पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ, माया गरिदिनु भएको छ भन्दै होइन।
हजुर,
अब मेरो हजुर
हाम्रो बिएम फ्यामिली थाहा छ दिदी? हाम्रो बिएम फ्यामिली भाइबमा जोडिनु हुने सम्पूर्ण हाम्रो फ्यामिली त एकदम लोयल छ नि त, एकदम एकदम
खाने ल।
एकदमै एकदम
लोयल छ। हजुरहरूलाई पनि माया गर्छ है। हजुरहरूले पनि राम्रो राम्रो कन्टेन्टहरू लिएर दिनु पस्किनु पऱ्यो उहाँहरूलाई है।
हजुर आउँछौँ हामी बिस्तारै बिस्तारै होइन, गर्दै सिक्दै अब देखाउँदै जान्छौँ।
ल
कुनै कमी कमजोरी भएमा हजुरहरूले चाहिँ कुनै पनि माइन्ड नगरिदिनु होला होइन। हामी बिस्तारै कुनै चिज पनि सुधार लिएर सुधार्दै होइन भनौँ न आउँछौँ हामी।
हो नि।
त्यही भन्दै चाहिँ आज हामी इन्ट्री गर्ने होइन त भाइ।
इन्ट्री गरिदिउँ।
नो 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 entry चाहिँ हामी दिदीभाइले थाल रित्याएर चाहिँ लाइक कमेन्ट सब्सक्राइब होइन सबै गरिदिनु होला। हजुरहरूको माझमा आइरहेको छु, धेरै धेरै माया गरिदिनु होला भन्दै आज मेरो भाइ बहिनीको साथमा चाहिँ बाई बाई भन्न चाहन्छु। ल के भन्नु, केही छ भन्नु?
ल बाई बाई। त्यति त हो नि।
त्यही हो, दिदीले भनेको कुरो सही हो होइन।
हजुर
जसले भिडियो हाम्रो च्यानल अलरेडी लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै तहे दिलबाट नै धन्यवाद दिन चाहन्छु। र हाम्रो च्यानल हेरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज बुझ्नु होला नि, गरेर घन्टी बजाइदिनु पऱ्यो तपाईँहरूले
भाइले
चिल्लो हुन्छ, चिल्लो हुन्छ नि।
भन्दै आजको यो मुकब्याङ भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। Bye bye, happy new year.
Bye bye, done, happy new year.
ढिलै भए पनि ह्याप्पी न्यु इयर।
ढिलै भए पनि आज एक दिन त भयो नि है।
एक
ल बाई बाई भन्दै
ल बाई बाई गर्दै छोरो।
दिन मात्रै। Bye bye.
मगर तेरा साथ ना छोड़ेंगे ये दोस्ती हम नहीं छोड़ेंगे,
ए दोस्रो आइहाल्यो।
तोड़ेंगे
कति बेला होला कि?
हम मगर तेरा साथ ना छोड़ेंगे।
नहीं छोडेंगे।
बिगारी शेर्पा।
ल भन्दै आजको लागि हामी सबैलाई बाई बाई
बाई
बाई बाई भन्न
भन्दै मेरो भाइ
बाई
चाहन्छौँ।
बहिनीसँग
सबैलाई धेरै धेरै
Happy New Year,
आजलाई चाहिँ।
धन्यवाद।
good night.
Good night.